भेटेको भोलिपल्ट उहाँ चितवन जानुभयो र उहाँले भन्नुभयो, यो कथित आन्दोलन संघीयता विरोधी आन्दोलन हो, यो आन्दोलनलाई निस्तेज पार्नुहोस्, दमन गर्नुहोस् भनेर उहाँले भाषण गर्नुभयो। त उहाँले बोलेको एक हप्ता नपुग्दै दुर्गा तिवारीको हत्या भएको छ। तर म यति मात्र भन्न चाहन्छु, राष्ट्रियता, लोकतन्त्र, जनजीविकाको आन्दोलनमा लाग्दा यो आन्दोलनलाई रोक्नको निम्ति तपाईहरुले हिजो प्रचण्ड थैबको हत्या गर्नुभयो, आज दुर्गा तिवारीको हत्या गर्नुभयो, तर यो आन्दोलन रोकिँदैन, यो आन्दोलन निरन्तर अगाडि बढ्छ। जबसम्म यो राष्ट्रघाती संशोधन विधेयक फिर्ता हुँदैन, जबसम्म तपाईहरुलाई जसरी ज्ञानेन्द्रलाई दरबारबाट हामीले सडकमा ल्याएर धुलो चटाएका थियौँ, त्यसै गरी जबसम्म धुलो चटाउने छैनौँ तबसम्म यो आन्दोलन अगाडि बढ्नेछ। अहिले संविधान संशोधन के को निम्ति, किन धेरै कुरा नेताहरूले राख्नुहुनेछ। संविधान गतिशील दस्तावेज हो भन्ने नाममा ओठमा लगाउने लिपस्टिक पनि होइन। बिहान रातो लिपस्टिक लगायो, मन परेन भनेर पुछ्यो, दिउँसो निलो लगायो, बेलुका कालो लगायो, लिपस्टिक पनि होइन। संविधानमा त हाम्रो भविष्य लेखिएको छ, भविष्य कोरिएको छ। यदि तपाईहरुले संविधानै संशोधन गर्ने हिम्मत छ, आँट छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा संविधान संशोधन गर्ने त्यो हिम्मत छ, त्यो आँट छ।